Guys, so hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि सधैँ चाहिँ आज पनि म देख्न सक्नुहुन्छ चौरमा आइरहेको छु। यो चौरमा इन्ट्रो गर्नको लागि आउनुको मजा छुट्टै नै छ कि, किनभने हुन्छ नि इन्ट्रो गर्न आउँदा चाहिँ अगाडि खोला छ, मन्दिर छ, अनि पछाडि यस्तो चौर छ, क्या मजा आउँछ कि यो देखेर चाहिँ। देख्न सक्नुहुन्छ मेरो अगाडि खोला पनि छ कि। गाइज देख्न सक्नुहुन्छ खोला यहाँनिर आएर बगिरहेको छ। अनि यतातिर त भाइहरूले हुन्छ नि पौडी नि खेलिरहेको कि, यहाँनिर देख्न सक्नुहुन्छ पानी उछुल उछुल भइरहेको छ नि त। अनि देख्न सक्नुहुन्छ यतातिर यस्तो छ। अनि गाइज आज त हुन्छ नि डाँडाहरू नि हल्का क्लियर देखिएको छ कि, देख्न सक्नुहुन्छ डाँडाहरू। यो डाँडाहरू हेर्न नि क्या मजा आउँछ, देख्न सक्नुहुन्छ। यहाँ इन्ट्रो गर्दाखेरि डाँडा हेर्न पाइन्छ, पछाडि यस्तो खुल्ला चौर छ, बाख्रा चरिरहेको छ यहाँ त। अनि यता खोला पनि छ, सब थोक छ कि गाइज। त्यही भएर म आउँछु कि इन्ट्रो गर्नको लागि खालि यहाँनिर। त्यही हो, देख्नुभयो कस्तो छ इन्ट्रो गर्दा चाहिँ डाँडा देखिन्छ, खोला सबै देखिन्छ कि। अनि त्यो बहुत मजा आउँछ। जे होस् आज चाहिँ आउँछ नि, कतै जाने प्लान त छैन, अब घर जान्छु, घर गएर के प्लान हुन्छ। एकैछिन यहाँ घुम्न आइरहेको थिएँ कि साइकल लिएर बोर लाएर। जस जान त म कतै जान्छु, किनभने इन्ट्रो गरिसकेँ नि त, त्यही भएर हुन्छ नि प्लान छैन, जस कता जान्छु भन्ने थाहा छैन। त्यही नै सबभन्दा पहिला घर जान्छु, घर गएर एकैछिन बस्छु अनि सोध्छु र त्यसपछि जान्छु। So guys this is the next day. हिजो चाहिँ तपाईँहरूलाई भिडियो इन्ट्रो गरेर कतै जान्छु भनेको थिएँ, लास्टमा गएन कि, किनभने घर जाँदाखेरि दाईहरू आउनुभएको रहेछ। अनि दाईहरूसित गएको गएकै भइयो कि, त्यही भएर आज बिहान मस्त साइकल लिएर घुम्न हिँडिरहेको छु। देख्न सक्नुहुन्छ दुइटा छोडेर हिँडिरहेको छु कि, तपाईँले थाहा पाउनु भयो होला यो हात देखेर। यो हातले त मैले मोबाइल छोपिरहेको छु। अब त म गाउँ साइडतिर नै आइसकेँ, यहाँबाट भित्र गएपछि गाउँ साइड सुरु हुन्छ कि। देख्न सक्नुहुन्छ यहाँ बाख्रा पालेको, यतातिर धानै धान, जताततै धानै धान छ कि। कोही बेला भन्छ कि प्योर गाउँ साइड त देख्नुभयो, कुखुरा पनि पुरै बासिरहेको छ बिहान बिहान। अनि मस्त यता धानै धान छ। म त दुइटा हात छोडेर हिँडिरहेको छु। हात त पानी परेको थियो नि त, त्यही भएर पुरै खोला धमिलो भयो कि, हेर्न सक्नुहुन्छ। यतातिर त कस्तो पुरै रुखले यस्तरी ढाकेको कि, अनि रुखबाट आए जस्तो देखिन्छ यतातिरबाट। अनि गाइस यतातिर पनि देख्न सक्नुहुन्छ पुरै यो खेततिर जाने हो कि यो पानी। गाइस देख्न सक्नुहुन्छ यो पुलको साइड साइडमा हुन्छ नि, यहाँनिर कुनै दिवारै छैन कि, त्यही भएर मलाई यस्तो डर लाग्छ नि बाइक लिएर आउँदाखेरि, मम्मीसँग यतातिर आउनुपर्छ नि त कहिले कसो। यहाँनिरबाट यस्तो टर्निङ छ, अनि गाडी आउनुपर्छ, यस्तो डर लाग्छ कि यहाँनिर फेरि खोला देख्न सक्नुहुन्छ बुटोलतिर यस्तो पानी ट्याङ्की हुन्छ, यहाँ माथि पानी जम्मा हुन्छ कि, त्यही पानी हो हामीले खाने चाहिँ। सो गाइस 10-15 मिनट हिँडेपछि फाइनल्ली म प्योर गाउँ साइडतिर त आइसकेँ। यतातिर त कति बाक्लो धान छ कि, पुरै धानै धान धानै धान छ दुई साइडतिर नै। एक साइडतिर त तपाईँले देख्नुभयो होला। गाइस अहिले त म बिहानको 8 बजे आइरहेको छु कि, उठेकै म 7:30 बजे हो। अनि उठ्ने बित्तिकै चिया नास्ता गरेर आएको थिएँ, अनि भिडियो नि बनाउँछु भन्ने सोचेर आएको थिएँ कि। अनि बिहान बिहान पानी परेको थियो, त्यही भएर आज त ढिलो उठेको। अनि ठ्याक्क पानी बिदो हुने बित्तिकै गाइस देख्न सक्नुहुन्छ कस्तो मजाको हेर्न पाइन्छ कि, पुरै धानै धान धानै धान धानै धान छ कि, जताततै धानै धान छ। अनि देख्न सक्नुहुन्छ कति थोर थोरै घर छ कि, यहाँ छ, यति टाढा छ, यति टाढा छ, यस्तो टाढा टाढा घर छ कि। देख्न सक्नुहुन्छ यतातिर त भैँसीहरू पनि पालेको हो कि, यहाँनिर भैँसीहरू पाल्नु भएको छ। अनि देख्न सक्नुहुन्छ यतातिर नि पुरै धानै धान छ कि, पुरा हुन्छ नि धानै धान धानै धान छ कि। अब यो त गाउँ साइडतिर हो। अब त म एउटा तल जान्छु कि, एउटा पुल छ, अब त्यो पुलमा जान्छु, त्यो पुलबाट देखाउँछु कि तपाईँहरूलाई पुरै यो डाँडाहरू देखाइन्छ कि, क्लियर देखिन्छ कि देखिन्न त्यो एक्ज्याक्टली थाहा भएन, तर हुन्छ नि डाँडाहरू चाहिँ खतरा देखिन्थ्यो। अब त्यो पुलमा जान्छु, यसलाई भन्छ नमस्ते पुल। हेर्नु है, म छुने बित्तिकै नमस्ते गर्छ। हेर्नु है, अलि यस्तो फिजारिरहेको छ नि, अब छुन पर्छ यस्तो खुम्चिन्छ है यसलाई। देख्नुभयो सबै खुम्चिसक्यो कि। गाइस तपाईँहरूलाई मैले धानको बारीहरू त देखाएँ, अब त यहाँबाट जति तल गयो नि धानै धान छ कि, देख्न सक्नुहुन्छ। म त तल जाँदै थिएँ, फेरि साइकल घुमाएर आएँ कि, यहाँनिर देख्न सक्नुहुन्छ पुरै धानै धान छ कि। अनि देख्न सक्नुहुन्छ बिचमा हुन्छ नि बाटो छ, तर बाटो चाहिँ देखिएन कि, पुरै धानै धान देखिँदैछ। यहीँनिर खोला छ कि, किनभने यो धानहरूलाई पानी दिनुपर्छ नि त, त्यही भएर यहीँनिरबाट खोला बगाएको। सो गाइस हुन्छ नि म हाइवेमा निस्किनको लागि रङ बाटो हिँडेको रहेछु कि, त्यही भएर हुन्छ नि धानै धान देखिएको रहेछ कि। अझै म यता तल जान लागिरहेको थिएँ, ठ्याक्कै यो अन्टी आउनु भयो कि, त्यसपछि यताबाट पनि बाटो रहेछ भनेर यताबाट निस्किरहेको छु। देख्न सक्नुहुन्छ यतातिर पनि धानै धान छ, यतातिर पनि पुरै धानै धान छ कि, पुरै धानको बिचमा हिँडे जस्तो भइरहेको छ। जस हुन्छ नि यो चाहिँ खतरा मोमेन्ट हो कि, बिहान बिहान ओहो आनन्द, जस हुन्छ फ्रेस हावा चाहिँ आउँछ। सो गाइज अहिले त म हाइवेमा नै आइसकेँ, देख्न सक्नुहुन्छ हाइवे। जस यस्तो कडा बाटो आइयो नि आउँदाखेरि चाहिँ कच्ची त यस्तो खतरनाक थियो कि, भिडियो बन्द गरेँ गर्नलाई चाहिँ भिडियो अन गरेर हिँडेको भए चाहिँ म स्योर लोड्थेँ कि, हुन्छ नि। अब पछाडिको त ब्रेक छैन, यस्तो ओह्रालो थियो कि, अनि हिलो हिलो थियो, अगाडिको ब्रेक हानेको त घचक्क पछाडिको उठेको कि, धन्य मुखको भरमा गइएन। त्यस हुन्छ नि अहिले भर्खरै हो कि, त्यही भएर सिरियस सिरियस भइरहेको छ फेस पनि। अब चाहिँ म तल जान्छु कि, ल ल 10-15 मिनट तल जानुपर्छ अझै, त्यसपछि आउँछ कि त्यो पुल। त्यो पुलबाट अस्ति नै पालि जाँदाखेरि घाम टल्केको थियो र यस्तो कडा देखेको थियो, त्यही भएर केही मिहिनेत गरेको चाहिँ हाइवे देख्न सक्छ। यस्तो कडा छ नि हाइवे त, जति कुदाइ नि केही हुन्न क्या, बाइकहरू साइकल त कुद्दैन त्यति धेरै। देख्न सक्नुहुन्छ कडा छ हाइवे। अनि गाइज मैले त हुन्छ नि दुईवटा हात छोडेको छोडेको छु कि अघिदेखि नै हो। यत्तिकै दुईवटा हात छोडेर नर्मल्ली हिँडिरहेको छ, किन छोप्ने होइन। मजा आइरहेको छ भिडियो यस्तरी हातमा यस्तो यस्तो गर्दै। सो गाइज, अहिले त म पुलतिर जाँदै थिएँ। जस देख्न सक्नुहुन्छ मेरो पछाडि घर यस्तो कडा देखेको छ, सबभन्दा पुरानो घर हो कि बुटोलको। देख्न सक्नुहुन्छ यस्तो पुरानो घरहरू छ कि यतातिर। अनि देख्न सक्नुहुन्छ पुरै बेलौतीको रुख छ कि। अहिले त म मस्त बसिरहेको छु कि। देख्न सक्नुहुन्छ यो घर यहीँ छ। जस कस्तो कडा लाग्यो कि। अनि थम्बनेलको लागि नि पुरा बसिरहेको थिएँ। गाइज देख्न सक्नुहुन्छ स्कुलको बसहरू गइरहेको छ, तर म यहाँ मस्त भ्लग बनाउँदै बसिरहेको छु कि। गाइज तपाईँहरूलाई यहीँ माथिको डाँडाहरू देखाउनलाई हो कि पुलमा जान खोजेको। फेरि म गाउँ साइडतिर त आइसकेँ, अब यही गाउँ साइडतिरबाट भित्र जानुपर्ने रहेछ कि, मलाई थाहै भएन। यही माथि डाँडा देखाउनेको चक्करमा कति तल आएँ कि। यहीँदेखि भित्र जानुपर्छ मलाई चाहिँ, यहीँबाट हो कि खास भित्र जानुपर्ने। चाहिँ पुल खोल्न जाँदाखेरि पुलै भेटेको थिएन, अहिले खोलाबाट देखाउँछु भनेको त फाइनली पुलको लोकेसनमा आएँ कि म त कसरी कसरी। देख्न सक्नुहुन्छ उता पर पुल छ। अहिले त म पुलमा नि आइसकेँ हुन्छ नि, खोलाबाट देखाउँछु भनेको पुलमा आएँ कि। यहाँ त मस्त हावा लगाइरहेको छ, त्यही भएर हावा खान आइरहेको छन् कि। देख्न सक्नुहुन्छ क्या क्या फन्नी भइरहेको छ कि हुन्छ नि। गाइज देख्न सक्नुहुन्छ साइडबाट एउटा फेरि थप्यो है। गाइज देख्न सक्नुहुन्छ यसलाई त घाउ गइरहेको छ। गाइज यहाँबाट लास्टै हावा लगाइरहेको छ कि, त्यही भएर मस्त हुन्छ नि। यिनीहरू त हावा खान बसिरहेको छन् कि, क्या मजा हुन्छ नि। गाडीहरूलाई जान देखेर नि आफू मस्त बसिरहेको छन् कि। ओइ हान्नुहोस् र फेरि। गाइज देख्न सक्नुहुन्छ गाई। ओइ यो कस्तो छ भाइ, अन्त यो खुसी भएको जा जा यस्तो पिट्छन् कि जा भनेको। गाइज देख्न सक्नुहुन्छ हावा खानको लागि क्या मस्त हावा आइरहेको छ नि त। देख्न सक्नुहुन्छ कपडाहरू उडिरहेको छ, त्यही भएर हावा खान आइरहेको छन् कि। गाडीहरूलाई देख्न सक्नुहुन्छ, गाडीहरूलाई कुर्न परेको छ कि। गाइज यहाँ माथि आएर देखाउँछु भनेको थिएँ कि घर त अझै यहाँ माथि हो, यत्रो आएँ कि म तल, अझै कति तल गएको थिएँ। गाइज म त हुन्छ नि हाइवेबाट बहुत तल गएको रहेछु कि, अहिले बल्ल महसुस भयो। गाइज यहाँबाट देख्न सक्नुहुन्छ डाँडाहरू अनि खोलाहरू सबै देख्न सक्नुहुन्छ। डाँडाहरू अलिक क्लियरै देखेको छैन कि, यति मिहिनेत गरेँ लास्टमा डाँडा चाहिँ क्लियर देखेको छैन। देख्न सक्नुहुन्छ यहाँदेखि सुरु भएको डाँडै डाँडा डाँडै डाँडा यता परसम्म कि देख्न सक्नुहुन्छ। अझै घाम टल्लिक्क टल्केको भए कति राम्रो देखिन्थ्यो यता साइडतिर। अनि गाइस देख्न सक्नुहुन्छ खोला, यहाँ मस्त खोला बगिरहेको छ। यस्तै तल हेर्दा त कति तल हो कि, यो त लास्टै तल हो पुलबाट, किनभने पानी नै छैन नि त। गाइस देख्न सक्नुहुन्छ यहाँ मस्त गाई गोरुहरू बसेको छन् कि, त्यही भएर यति बाटो मात्र हो कि जाने गाडीहरू, त्यही भएर हुन्छ नि हल्का भिड भइरहेको थियो कि। देख्न सक्नुहुन्छ हर्न बजाउँदा नि जान्दैनन् कि यिनीहरू त मस्त हुन्छ नि, एकदम हिरो भएको छन् यतातिरको। त्यही नै हो गाइस, अब चाहिँ म घर जान्छु। घर जानलाई लवा लवा लाग्छ होला कि आधा घन्टा जति। सो गाइस अहिले त म घरतिर नै आउनु लागिसकेँ। जे हुन्छ नि एकदम कुदाएको थिएँ कि, त्यो त यस्तो हँसेर आएको कि गाईहरूले हुन्छ नि मस्त बस्छन्, हर्न बजाउँदा नि बाटो छोडिदिन्नन्, मस्त आफ्नै तालमा बसेर पुरै बाटो छेकिदिएको थिएँ कि। अनि हुन त भिडियो गर्दा गर्दै अर्को साइडबाट फेरि अर्को आइदिएर एकदम हँसो आइरहेको थियो। जस हुन्छ नि देख्न सक्नुहुन्छ यतातिर पुरै खरै खर छ। अनि गाइस बल्ल अहिले बरु हुन्छ नि डाँडाहरू क्लियर देखिएको छ कि, किनभने म माथि माथि आएँ नि त, त्यो पुलभन्दा त एकदमै धेरै माथि आएँ कि। जस हुन्छ नि कहाँ पुगेको थिएँ कहाँ हो कहाँ बाटो भुलेर। देख्न सक्नुहुन्छ डाँडाहरू यहाँबाट बरु अलिक क्लियर देखिरहेको छ। अब घर जानुपर्छ, घर गएर छिटो खाना खाएर रेडी हुनुपर्छ कि जानको लागि। अब घरतिर नै आउनु लागिसकेँ। त्यही हो, अब चाहिँ म घर जान्छु, घर गएर खानासाना खाएर भेटौँला। Bye bye. So guys this is the next day. हिजो चाहिँ भिडियो गरेर थोरै एडिट गरेको थिएँ अनि भ्याइएन के, त्यही भएर आज एडिट गरेर भ्याएर बल्ल आइरहेको छु चौरमा। देख्न सक्नुहुन्छ मेरो पछाडि चौर छ अनि कोही छैन कि यो चौरमा मस्त एक्लै बसिरहेको छु। जस हुन्छ नि एकैछिन साइकल लिएर घुम्न आइरहेको थिएँ। अनि त्यही नै हो, जस हिजो गाउँतिर घुमेर एकदम रमाइलो भइरहेको थियो गाउँ साइडतिर। म त हुन्छ नि पुलमा जानको लागि तल गएर बाटै बिराएको थिएँ कि, अनि कता कता गइरहेको थिएँ। जस हुन्छ नि एक्लै रमाइलो त रमाइलो भयो। जस्तै नै हो। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।